ठूला बक्यौदा भएका ग्राहकको बिजुलीको लाइन काट्ने गरी ऊर्जा मन्त्री जनार्दन शर्माले आक्रामक रूपमा सञ्चालन गरेको अभियान जारी छ। तर मन्त्रालयहरूले भने करोडौंको रकम तिर्न सकेको छैनन्, तर विद्युत प्राधिकरण मौन छ। कसको कति बक्यौदा? गृह मन्त्रालय 1,03,75,975 रुपैयाँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 45,86,123 रुपैयाँ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय 29,21,052 रुपैयाँ। स्वास्थ्य मन्त्रालय 24,82,538 रुपैयाँ। कृषि मन्त्रालय 4,23,071 रुपैयाँ। सूचना तथा सञ्चार मन्त्रालय 3,19,865 रुपैयाँ। भौतिक निर्माण मन्त्रालय 6,40,717 रुपैयाँ। रक्षा मन्त्रालय 10,795 रुपैयाँ। शिक्षा मन्त्रालय 1,30,635 रुपैयाँ। परराष्ट्र मन्त्रालय 2,83,837 रुपैयाँ। वन तथा भू संरक्षण मन्त्रालय 2,37,517 रुपैयाँ। सामान्य प्रशासन मन्त्रालय 7,13,389 रुपैयाँ। उद्योग तथा वाणिज्य मन्त्रालय 2,08,975 रुपैयाँ। श्रम मन्त्रालय 14,100 रुपैयाँ। भूमि सुधार मन्त्रालय 1,67,413 रुपैयाँ। स्थानीय विकास मन्त्रालय 21,15,806 रुपैयाँ। खेलकुद मन्त्रालय 18,032 रुपैयाँ। यातायात व्यवस्था मन्त्रालय 1,26,655 रुपैयाँ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय 7,019 रुपैयाँ। सबैभन्दा धेरै नतिर्नेमा गृह मन्त्रालय छ भने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले 7,000 मात्रै तिर्न बाँकी छ। कुनै पनि सर्वसाधारणले बिजुलीको महसुल तिरेनन् भने 60 दिनभित्रै लाइन काटिन्छ। तर करोडौं बक्यौदा उठाउन बाँकी हुँदा पनि ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले सम्बन्धित मन्त्रालयका लाइन काट्न सकेका छैनन्।
मैले लोकप्रिय हुन्छु भनेर गरे पनि होइन। मैले मेरो त अर्कै छ मकसद के छ भने प्राधिकरण आफै उत्तरदायी हुनुपर्ने कुरा हो नि। अव्यवस्थालाई व्यवस्थामा लैजानु पर्छ, कसरी रोकेको छ मन्त्रीले आदेश गर्नुपर्ने कुरा पनि होइन, तर गर्दैन। किन? त्यहाँ विषय जसरी उठेको थियो नि, त्यहाँ मैले अस्ति सहज रूपमा राखेको थिएँ विषय जसरी उठ्यो, जसरी ट्रेड युनियनले विषयहरू राख्यो होइन, त्यहाँको रिपोर्टिङ भयो, एमडीको रिपोर्टिङ भयो, हाम्रो यस्तो छ यस्तो छ समस्या छ तर समाधान छैन भन्दा उहाँहरूलाई उत्तरदायी बनाउनुलाई सबभन्दा ठुला बाटा भनेको थिएँ मैले भनेको कुरा प्रष्ट हो, यो यही हो मैले भनेको कुरा। त्यो उत्तरदायी बनाउनु, त्यो गर्दा एमडी भएर गर्दाखेरि के हुन्छ, ऊ कार्यान्वयनको मतलब मुख्य मान्छे तल अरूलाई पनि एउटा सन्देश हुन्छ र गर्नुपर्छ भन्ने भाव आउँछ। छानेर 10वटा गर्दाखेरि अरूलाई पनि सचेतना आउँछ, तिर्नुपर्छ भन्ने एउटा उद्देश्य त्यहाँ हुन्छ भन्ने उद्देश्यले मैले गरेको कुरा थियो।
ऊर्जा मन्त्रालयको निर्देशनमा बुधबारसम्म नेपाल विद्युत प्राधिकरणले 1416 ग्राहकको बिजुलीको लाइन काटेको छ। ती ग्राहकको बक्यौदा रकम 11,95,06,678 रुपैयाँ छ। अझ महत्वपूर्ण कुरा त के छ भने ग्राहकहरूको बिजुलीको लाइन काट्दै हिँड्ने नेपाल विद्युत प्राधिकरणले आन्तरिक खपतबाट नै 1,03,86,422 रुपैयाँ बक्यौदा रकम तिर्न बाँकी छ। महसुल नतिरे लाइन काट्ने निर्देशनपछि बुधबारसम्म प्राधिकरणले 23 करोड 23 लाख भन्दा बढी रकम असुल गरिसकेको प्राधिकरणले जनाएको छ। ठूला र करोडौं रकम नतिर्ने ग्राहकहरू सिंहदरबार वरिपरि साँध जोडिँदा समेत ऊर्जा मन्त्रालयले कारबाही गर्न नसक्नु चाहिँ विडम्बना होइन र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल, कृष्ण खत्री र सुरेन्द्र रावतका साथ सुमित्रा राणा, काठमाडौँ।